हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ सानवी युट्युब च्यानलमा। आज चाहिँ मेरो बुढोको बर्थडे छ, त्यसैले हामी चाहिँ मन्दिर जाने तयारी गर्दैछु। म चाहिँ मन्दिर चाहिँ धेरै टाढा छैन, यहीँ नजिकै हो। उहाँ चाहिँ बाउछोरी आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि आइसकेँ। छोरी कहाँ जाने हो? जय गर्न जाने हो? Happy birthday to you daddy भन्ने नि सानो हापु भन न। ल साथीहरू, हामी चाहिँ मन्दिरमा आइसकेका छौँ। यहाँ मेरो छोरी चाहिँ एकदम चकचक गरिरहेको छिन्। मन्दिर चाहिँ साफसफाइ गर्नुभएको रहेनछ, त्यही भएर हामी कुर्दैछौँ। एकछिनमा पूजा गरेर हामी घर फर्किन्छौँ। आज चाहिँ मेरो बुढाको बर्थडे छ, सबैले ब्लेसिङ्स दिनुहोला। एकजना यिनको ड्युटी लाग्नुपर्छ साथीहरू। आज चाहिँ हामी पूजासुजा गरेर घर फर्किन्छौँ। त्यसपछि के के गर्छौँ हजुरलाई म देखाउने छु। चाहिँ आमाले रेडी गरिदिँदै हुनुहुन्छ। सानवीले चाहिँ उसको ड्याडीले पूजा गर्नुभएको हेरिरहेकी छिन्, हेर्दै मक्ख भएकी छिन्। उसको ड्याडीको बर्थडे भएर हामी चाहिँ मन्दिर जाऊँ भनेर गएको, यसो भगवान्को दर्शन गरौँ भनेर। छोरी चाहिँ एकदम ड्याडीलाई सताइराख्ने कि जे गर्दा पनि, फेरि मतिर आऊ भनेको त नमान्ने। उसको ड्याडीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। उहाँले पूजा सकाएपछि मैले गर्ने भनेको। एकजना खिच्ने मान्छे पनि चाहियो नि त साथीहरू। यहाँ चाहिँ बुढाले पूजा गर्दै हुनुहुन्छ, म चाहिँ एकछिनमा गर्छु। छोरी फेरि त हेर्न रेडी छ। सानो के गर्दैछ हो? भयो।
नमस्ते गर, नमस्ते। ल यहाँ राख, फुल राख ल।
जय गर ल।
ल यहाँ राख, यो यो यो।
जय गर भगवान्लाई ल।
यहाँ राख।
उता उता।
यहाँ यहाँ।
मलाई लाग्दैन, मैले टिका लाउँदाखेरि लाग्दैन त त्यो।
यहाँ राख, यहाँ पनि यहाँ।
सानो बुढोले पूजा गरिसकेपछि मैले पूजा गरेको। अनि छोरीले ढोकाबाट हेर्दैछिन्। अनि बाहिर आएर शिवलिङ्गमा पूजा गऱ्यौँ। यो चाहिँ आमाले सिकाएर गरेको है साथीहरू, मलाई चाहिँ अलि आउँदैन नि त। अनि पूजा गरेर म चाहिँ ढोकभेट गरेर अब हामी घर फर्किने भन्दैछौँ। घर फर्किन थालेको त पानी पऱ्यो साथीहरू, न छाता पनि नलिएर आएको। अहिलेको बर्थडेमा चाहिँ हामी केक नकाट्ने भनेको साथीहरू। ल साथीहरू, पानीमा भिज्दै पनि घर आइयो। घर आएर एकछिन रेस्ट गरेर म चाहिँ यसो छतमा कपडा सुकाउन हिँडेको। अनि यसो भ्यू खिचौँ भनेर म चाहिँ हाम्रो शिवनगर बजार हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ गुर्बाकोट 13 सुर्खेत शिवनगर बजार हो है साथीहरू। यता चाहिँ हाम्रो करेसा बारी। घरमा मोमो बनाएर खाने प्लान हुँदैछ हाम्रो चाहिँ। केक चाहिँ काटेर रमाइलो नहुने, मोमो चाहिँ खाने भनेर, फ्यामिली बसेर मोमो खाने भनेर बनाउँदैछौँ। त्यसको लागि किमा रेडी भइसक्यो। अब म चाहिँ यसलाई मोलेर रेडी बनाउँछु। प्याज लसुनको, अदुवा लसुनको पेस्ट पनि अब बनाउँदैछु। प्याज चाहिँ काटिसकेँ, त्यसको लागि पेस्ट गराउँदैछु। पेस्ट पनि रेडी भयो। अनि यता सुप बनाउँदै। यो चाहिँ सुप गाइज, अलिअलि बचेको हड्डीहरू थियो, त्यसको सुप बनाएको, एकदम टेस्टी भएको छ। हामी चाहिँ अब मोमो बनाउनेतिर लाग्दैछौँ। अब स्टिम गर्छौँ, त्यसपछि हजुरलाई म देखाउने छु ल।
मेरो बुढाको हाँसो चाहिँ हेर्नु है साथीहरू, एकदम मजा छ के। मोमो स्टिम गरेर चाहिँ रेडी बनाइसकेँ। यता चाहिँ दिदीहरूले बेल्दै हुनुहुन्छ, यता चाहिँ बुढोले हेर्दै बस्नु भएको छ। ल मोमो पनि रेडी भयो, अब चाहिँ हामी खाँदैछौँ। उता मेरो नन्दले खाँदै हुनुहुन्छ, एकदम मिठो मानेर खाँदै हुनुहुन्छ। यतातिर चाहिँ चिसो बाँडफाँड हुँदैछ। भान्जीले सबैलाई खाना दिएर अब म पनि खाँदैछु। आज चाहिँ हाम्रो खाना पनि यही हो है साथीहरू। आज भात नखाने, कति भात खानु नि, आज मोमो खाने। म चाहिँ एकदम इन्जोय लिएर खाँदैछु। एकदम मिठो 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 भएको थियो साथीहरू मोमो चाहिँ।
ल। नगर्न, नगर्न।
छानले पनि खाने हो, मेरो छोरीले पनि माम खाने भन्दैछन् साथीहरू, गाह्रो छ। उता आमाले पनि इन्जोय लिँदै खाँदै हुनुहुन्छ चिसो मोमो, हड्डीको सुप।
साइना यता हेर, साइना।